हेलो एभ्रिवान, आजको मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। आजको भ्लगमा आफ्नै बारीबाट सुरु गर्दैछु। आज आफ्नै बारीको ताजा अर्ग्यानिक साग टिप्न आएकी छु। बारीमा आएर यसरी ताजा साग टिप्दै गर्दा मन पनि एकदमै रमाइलो हुने रहेछ। आजलाई चाहिने जति साग टिप्दैछु। आफ्नै बारीको ताजा साग घरमा लगेर पकाएर खानुको मजा नै छुट्टै हुन्छ। साग टिप्दै गर्दा वरिपरि हेर्दा बारीमा भएका अरू तरकारीहरू पनि निकै राम्रो देखिरहेका छन्। त्यसैले साग टिपिसकेपछि बारीका अरू तरकारीहरू पनि तपाईँहरूलाई देखाउँदैछु। यहाँ चिप्ले भेन्टी अनि छेउमै हरियो खुर्सानी, त्यसै गरी बारीमा केरा र मेवा पनि देख्न सकिन्छ। आफ्नै बारीमा यसरी हरियाली र फलफुल देख्दा मनै खुसी हुन्छ। सानो बारी भए पनि आफ्नो ठाउँमा फलाएको यिनै चिजहरू घरको खुसी अझै बढाउँछ। मैले चाहिँ गाभा पनि टिपेँ। बारीमा जे जे तयार भएको थियो आजलाई चाहिने जति सबै टिपेर ल्याएँ। अब यी सबै ताजा तरकारीहरू भाँडामा राखेर देखाउँदैछु। अब बारीबाट टिपेर ल्याएको ताजा तरकारी देख्दा मनै खुसी हुन्छ। अब चाहिँ बारीबाट टिपेर ल्याएको ताजा साग केलाउन लागेँ। साग केलाउँदा सुरुमा राम्रा राम्रा र नराम्रा पातहरू छुटाउने छु। खानाको लागि राम्रो पातहरू मात्र राखेर बिस्तारै सफा गर्दैछु। आफ्नै बारीबाट टिपेर ल्याएको ताजा साग भएकोले यसलाई राम्रोसँग सफा गरेर पकाउनुपर्छ। बारीबाट टिपेर ल्याएपछि सिधै भान्सामा ल्याएर यसरी केलाउँदा पनि छुट्टै आनन्द आउँछ। बिस्तारै एक एक गर्दै केलाउँदै जाँदैछु। काम सानो भए पनि ध्यान दिएर काम गर्दा समय पनि रमाइलोसँग बित्ने रहेछ। हामीलाई दिनभरि चाहिने यस्ता सामान्य कामहरू नै हाम्रो जीवनका हिस्सा हुन्। कहिले भान्साको काम, कहिले घरको काम अनि कहिले बारीतिरको काम, यसरी नै दिन बितिरहेका हुन्छ। साग केलाउँदै गर्दा भने मन पनि खुसी भइरहेको छ। ताजा साग भएपछि साधारण तरिकाले पकाउँदा पनि मिठो लाग्छ। अब धेरै केलाएर तयार पारेको सागलाई राम्ररी पानीले धुँदैछु। सागमा लागेको माटो वा अरू फोहोरहरू राम्रोसँग हटोस् भनेर पानीमा बिस्तारै चलाउँदै सफा गर्दैछु। एकपटक धोएर मात्र पुग्दैन, त्यसैले पानी फेर्दै फेरि राम्ररी धोइरहेको छु। पानी सफा नहुन्जेल यसरी धुँदा साग पनि राम्रोसँग सफा हुन्छ। आफ्नै बारीबाट टिपेर ल्याएको ताजा साग भएकोले सफा गर्ने काममा पनि अलि ध्यान दिनुपर्छ। बिस्तारै हातले चलाउँदै एक एक गर्दै धोइरहेको छु। अब हेर्नुहोस् त, साग पनि कति सफा र ताजा देखिएको छ। अब साग पकाउने तयारी गरेँ। कडाइमा तेल हालेर राम्ररी तात्न दिँदैछु। तेल तातेपछि जिरा र तोरीको दाना हालेर फुलाउन दिएँ। त्यसपछि प्याज थपेर हल्का भुट्दैछु। अब आलु हालेर मसला र तेलसँग राम्रोसँग मिल्ने गरी केही बेर भुट्दैछु। अब ढकनी लगाएपछि केही समय यसरी पाक्न दिन्छु। अब केही बेर ढकनी खोलेर हेर्दा आलु पनि राम्ररी पाकिसकेको छ र राम्रोसँग भुटिएको छ। अब यसमा स्वाद थप्ने पालो। सबैभन्दा पहिले खुर्सानी र लसुनको पेस्ट थप्दैछु। त्यसपछि अलिकति बेसार हाल्छु। जिरा धनियाँको पाउडर पनि थपेर सबै मसला आलुमा राम्ररी मिल्ने गरी चलाउँदैछु र एकछिन ढाक्न राखेँ फेरि मसला पाकोस् भनेर। अब फेरि ढकनी खोलेर हेर्दा मसला पनि राम्रोसँग पाकिसकेको छ। अब यसमा थोरै पानी थपेर एकछिन पकाउनको लागि फेरि ढकनी लगाइदिन्छु। केही बेर ढकनी खोलेर हेर्दा पानी पनि बिस्तारै सुकिसकेको छ। अब चाहिँ साग हाल्ने बेला भयो। केलाएर राम्ररी धोएर तयार पारेको ताजा साग अब कडाइमा हाल्दैछु। साग थपेपछि बिस्तारै चलाउँदै मसला र आलुसँग राम्रोसँग मिसाउँदैछु। साग सुरुमा धेरै देखे पनि पाक्दै जाँदा आफै घट्दै जान्छ, त्यसैले बाँकी रहेको साग पनि थप्दै बिस्तारै चलाउँदैछु। अब साग र आलु मसलासँग राम्रोसँग मिसिँदैछ। बारीबाट टिपेको ताजा साग कडाइमा परेपछि यसको रङ र सुगन्ध नै छुट्टै हुन्छ। अब स्वादअनुसारको नुन हालेर फेरि चलाउँदैछु। अब सागलाई मसला र आलुसँग राम्रोसँग मिल्ने गरी मजाले चलाउँदैछु। अब सबै कुरा मिसिएपछि अब एकछिन यसरी नै पाक्नको लागि छोडिदिन्छु। अब हेर्नुहोस् त, साग पनि राम्रोसँग पाकिसकेको छ, रङ पनि राम्रो आएको छ है। अब सागको काम सकिएपछि अब दाल पाकिसकेको दाल झार्नको लागि सानो भाँडा बसालेँ। यत्तिकै मैले दुध पनि बसालेँ। मैले चाहिँ अब दाल झार्नको लागि लसुन फुराएँ। अब दाल पनि रेडी भयो साथीहरू। अब खानासँगै अन्डा पनि फ्राई गर्ने तयारी गर्दैछु। सबैभन्दा पहिला अन्डा फुटाएर एउटा भाँडामा राख्दैछु। अब यसलाई राम्रोसँग घोलेर अन्डाको सेतो र पहेँलो भाग राम्ररी मिसाउँदैछु। अन्डा राम्रोसँग घोलिसकेपछि अब प्यान तताएर फ्राई गर्न थाल्दैछु। तातो प्यान अन्डा राखेपछि बिस्तारै चलाउँदै आफूलाई मनपर्ने गरी पकाउँदैछु। सबै खाना तयार भइसकेको छ। भात, दाल, आफ्नै बारीको साग अनि अन्डा सबैलाई एक नजर दिँदा मनै खुसी भयो। आफ्नै हातले मिहिनेत गरेर पकाएको खाना यसरी तयार भएको देख्दा छुट्टै सन्तुष्टि मिल्ने रहेछ। खाना खानु अघि हाम्रो चलन अनुसार सबै खाना चढाएर राख्ने गर्छौँ। यो हाम्रो घरको सधैँदेखि चलिआएको एउटा सुन्दर चलन हो। तपाईँहरूको घरमा पनि खाना खानु अगाडि यसरी खाना चढाउने चलन छ कि छैन? सबै खाना चढाइसकेपछि अब बच्चाहरूको लागि खाना पस्किन थालेँ। बिहान स्कुल जाने समय भएकोले उनीहरूलाई समयमै खाना खुवाएर पठाउनु पर्छ। तातो खाना पस्किँदैछु। अब बच्चाहरूलाई खाना खुवाएर स्कुल पठाउने तयारी।
अब खाना पस्केर तयार भयो। तातो तातो खाना पस्केको यो थाल हेर्दा नै मन खुसी हुन्छ। अब बच्चाहरूलाई खाना खुवाउने पालो। बिहान स्कुल जाने समय भएकोले खाना पनि समयमै खुवाउनु पर्छ र पठाउनु पर्छ। आजको खाना आफ्नै बारीको ताजा साग, दाल भात अनि अन्डासँग तयार भएको छ। साधारण खाना भए पनि आफ्नै हातले बनाएर परिवारसँग बसेर खाना पाउँदा छुट्टै आनन्द लाग्छ। अब बच्चाहरूलाई खाना मुसेर खुवाउँदैछु। खाना खुवाउँदै गर्दा बच्चाहरू आफ्नो रोजाइ पनि रमाइलो लाग्छ। यिनीहरूको अन्डा र दही चाहिँ एकदमै मनपर्छ। एकजना अन्डा चोरेर मजाले खाँदैछ, अर्कोले दहीसँग मजाले खाँदैछ। बच्चाहरूले आफूलाई मनपर्ने कुरा रोजेर खाएको देख्दा मलाई पनि रमाइलो लाग्छ। बिहानको समय त्यसै पनि अलि हतारको हुन्छ। स्कुल जाने तयारी, खाना खुवाउने अनि सबै कुरा मिलाउने, यिनै काम गर्दा गर्दै समय बितेको पत्तै हुँदैन। तर जतिसुकै व्यस्त भए पनि परिवारसँग बसेर खाना खाने यो समय निकै प्यारो लाग्छ। आफ्नै हातले पकाएको खाना माया गरेर बच्चाहरूलाई खुवाउँदै गर्दा मनमा छुट्टै खुसी आउँछ। घरमा जे छ त्यसैलाई माया गरेर पकाउने अनि परिवारसँग मिलेर खाने हो भने त्यही खाना पनि विशेष लाग्छ। आज पनि बच्चाहरूलाई राम्ररी खाना खुवाएर स्कुल पठाउने तयारी भयो। यस्तै साना साना पलहरू नै दिनलाई रमाइलो बनाउने रहेछन्। बच्चाहरूलाई खाना खुवाउँदै गर्दा उनीहरूलाई हेरेर बस्न मन पनि छुट्टै रमाइलो लाग्छ। आफूले बनाएको खाना उनीहरूले मिठो मानेर खाएको देख्दा आफ्नो मेहनत पनि सफल भए जस्तो लाग्छ। बिहानको समय भनेको घरमा अलि व्यस्त हुने समय हो। खाना खुवाउने, स्कुलको तयारी गर्ने, झोला मिलाउने, यिनै काम गर्दा गर्दै समय बितेको पत्तै हुँदैन। तर जति व्यस्त भए पनि परिवारसँग बसेर खाना खाने यो समय निकै प्यारो लाग्छ। आफ्नै हातले पकाएको खाना बच्चाहरूलाई माया गरेर खाना खुवाउँदै गर्दा मनमा छुट्टै सन्तुष्टि मिल्छ। घरमा जे छ त्यसैलाई माया गरेर पकाउने अनि परिवारसँग मिलेर खाने हो भने साधारण खाना पनि विशेष लाग्छ। आज पनि बच्चाहरूले मजाले खाना खाए। अब खाना खाने समय पनि सकियो। बच्चाहरूलाई स्कुलको लागि तयार पार्ने बेला भयो। आजको भिडियोमा बारीबाट साग टिपेदेखि खाना पकाउने र अन्त्यमा बच्चाहरूसँग बसेर खाना खानेसम्म साना साना पलहरू तपाईंहरूसँग बाँडे। मेरो यो सानो दैनिकी तपाईंहरूलाई मन परेको छ भने मलाई पनि खुसी लाग्छ। यस्तै घरबारीका रमाइलो पलहरू लिएर फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियो यत्तिकैमा राखौँ। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैजनालाई खुसी रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.